किन तपाईँले हिजो काठमाडौँको मेयरले अखण्ड नेपालको नक्सा राखिने मेयरले आज सरकारमा अखण्ड नक्सा राखेको छ उसले? यसको प्रश्न तपाईँले उठाउनु किन उठाउनु? अनि तपाईँले हिजो समाएको केपी शर्मा ओली पूर्व प्रधानमन्त्री जसले प्रजातन्त्रको लागि यत्रो त्याग गर्नुभयो, तपस्या गर्नुभयो, त उहाँलाई समायो भनेर हस्पिटल लिएर गएर राख्ने होइन, वारेन्ट जारी गर्ने, आज फेरि उहाँलाई छोडिदियो। किन छोड्या त? सरकारले हेर्नुहोस्, मैले गल्ती गर्न पाउँछु किनकि म नागरिक हुँ, म जनता हुँ, म रैती हुँ। राज्यले गल्ती गर्न पाउँदैन।
पाउँदैन, पाउँदैन।
पाउँछ? राज्यले जहिले पनि सत्यमा टेकेर उसलाई चलाउनुपर्छ, मुद्दा लगाउनुपर्छ। त्यस्तो व्यक्तिलाई लिएर गएर समाएर आज राखेर गर्न खोजे के त राज्यले? राज्यले त केही पनि गर्न सकेन। हेर्नुहोस्,
प्रतिशोध मात्रै हो, प्रमाण छैन।
अब त्यो पनि म भन्दिनँ, प्रतिशोध के आधारले समायो त? आधार खै? आधार चाहियो नि, चाहिएन आधार? कसैले बिना आधार जुन धरातलमा टेकेर आज बसेको छ, सर्वोच्च जलाएर आएको मान्छे, सर्वोच्च जलेको ठाउँको मान्छेले सर्वोच्चले दिएको निर्णय हेर्नुहोस्।
बिना आधार।
उहाँहरूले सोच्नु भएको थियो होला सर्वोच्च जलिसक्यो, कानुन मरिसक्यो, तर आज सर्वोच्च छ, कानुन छ भन्ने कुरा अलिकति इस्टाब्लिस भएको छ। ल, तत्कालीन अवस्थामा केपी शर्मा ओली प्रधानमन्त्रीले सरकार सञ्चालनको विषयमा गराउनु पर्ने, उठाउनु पर्ने हत्कण्डा उठाउँदाखेरि लगाएको चार्ज हो। अझ त्यसमा भन्नुहुन्छ भने तत्कालीन अवस्थाको तिनैवटा सुरक्षाकर्मीका, सुरक्षा निकायका मान्छेहरूलाई लिएर गएर थुन्नुपर्छ, किनभने उहाँहरूले त आफ्नो काम गर्नु भएन, आफ्नो दायित्व पुरा गर्नु भएन, आफ्नो जिम्मेवारी पुरा गर्नु भएन, बुझ्नु भएन। केपी शर्मा ओलीले त आफूले सक्दोसम्म आफूले गर्नुपर्ने जति गर्नुभएको थियो, बुझ्नुभयो। त्यस कारणले उहाँलाई अहिले आजको सरकारले सार्वजनिक नभइकन पनि, रिपोर्ट सार्वजनिक नभइकन कार्की आएको हुँदाखेरि पनि उहाँहरूले प्रतिशोधसहित उहाँहरूले लिएर जानुभयो, जसको कारणमा बस चल्दाखेरि राज्यले उसलाई थुन्से गर्ने अवस्था नरहिसकेपछि अदालत हामीले दिने सहारा भने अदालत नै हो। अदालतको सहारामा जाँदाखेरि अदालतले बिहिबारसम्ममा म्याद थप गर्ने प्रष्ट आधारसहित आउनुहोस्, अन्यथा उहाँलाई रिहाई गरिन्छ भनेर भनिसकेपछि अदालतले आज उहाँलाई न्याय दियो। सिन्धुली बर्दिवासको रोडमा गएर एउटा मन्त्रीले टेन्डर खारेज गरिदिनु भयो। लास्टमा गएर त्यो टेन्डर कसलाई दिनुभयो थाहा छ? आफ्नै भाइ भतिजालाई दिनुभयो, बुझ्नु भएन? त्यसलाई काम गरे भन्नु चाहिँ काम नगरे भन्ने त भन्नुहोस् न। यो तरिकाको काम गर्नु भएन, बुझ्नुभयो? यो तरिकाको काम गर्नु भएन।
तपाईँको भनाइ रातभरि तपाईँको प्रहरी प्रमुखसँग छलफल गरेर केपी ओलीलाई पक्रेर आदेश दिनु चाहिँ जाँड खाएको सुरमा हो भन्ने तपाईँको भनाइ हो?
होइन, मैले त्यसो पनि भने होइन, तपाईँले त्यो पत्रकारले यसरी नबगाउनुहोस्। मैले भने म पक्नुहोस्, तपाईँ स्पष्ट हुनुहोस्, तर जोसिलोको रूप चाहिँ त्यो होइन भन्नु खोजेको मात्र हो क्या।
होइन, मैले त स्पष्ट हुन खोजेको हो।
जोसिलो जाँड खाएर नै हुन्छ नि त, जाँड खाएर गएर झगडा गर्दाखेरि चारमल काटे ख्याल ख्याल भन्ने चाहिँ क्षेत्रकै मान्छे हो क्या म भन्ने, बुझ्नु भएन? जोसिलोको त्यो अर्थ होइन। सो विवेकले काम गर्नु, विवेकसहित काम गर्नु पर्यो। मैले कसलाई समाउँदैछु, कुन आधारमा समाउँदैछु, यसरी घरिघरि समाउने घरिघरि छोड्ने गर्ने हो भने यसले चाहिँ कानुनप्रति कस्तो होला त, सरकारप्रति हाम्रो सोचाइ कस्तो जाला त, त्यो भन्न खोजेको मैले।
विनोद प्रसाद पाण्डेजी, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार सुजनजी।
सरकारले द्रुत गतिमा काम गरिरहेछ, राम्रो छ कि नराम्रो छ, के छ यहाँको विचार?
अब
24 घन्टा।
सर्वप्रथम त यहाँलाई धन्यवाद, धेरै पछि तपाईँको र मेरो भेट भयो। सरकारको सन्दर्भमा कुरा गर्नुहुन्छ भने त अब सरकारले द्रुत गतिमा काम गरेको छ कि सुस्त गतिमा काम गरेको छ? अब द्रुत गति र सुस्त गतिमा काम गरेको भन्ने कुरा त पछि रिजल्टले देखाउँछ, बुझ्नु भएन? अब गर्न त काम नेपालको कतिवटा मिडियाले पनि 24 घन्टा काम गर्छ, बुझ्नु भएन? 24 घन्टा काम मिडियाले काम गर्दा रिजल्ट के आएको छ त? देख्नु भएको छ, जनताले बुझिरहनु भएको छ।
मिडियाले रिजल्ट दिने होइन नि त, मिडियाले त सूचित गराउने हो।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मिडियाले सुन्नुहोस्, तपाईँ यसमा चाहिँ तपाईँ आफू यसमा मिडियाकर्मी हो भनेर तपाईँले यसलाई उ नगर्नु होला कि मिडियाले पनि 24 घन्टा चाहिँ जनताको सामु सूचना लिएर आउँछ, तर त्यो सूचनाले जनतामा कतिको इम्प्याक्ट गरेको छ भन्ने कुरा बुझ्नु भएको छ? सर्वेक्षण गर्नुभएको छ कहिले? त्यस्तै यसले पनि यो सरकारले पनि काम गरे भनेर जसरी भनिरहनु भएको छ, यो सरकारले काम गरे गरेन भन्ने कुरा रिजल्ट आउनु बाँकी छ क्या, बुझ्नु भएन? एउटा आम नागरिक, स्वतन्त्र नेपाली नागरिकलाई घरमा बसिरहेको नागरिकलाई बिना कारण समाएर लान्छ, समाउँछ, वारेन्ट जारी गर्छ, त्राइमाम बनाइरहेछ। भोलि शुक्रबार आउँदैछ, म ब्याङ्कक जाउँ कि सिङ्गापुर जाउँ कि दिल्ली जाउँ भइरहेछ मान्छेलाई। कारण के भन्दा यो सरकारले कुन तालमा, कुन सनकमा, जङ्गे शैलीमा हो कि गजडी शैलीमा हो कि अथवा स्टन्ट शैलीमा हो कि फिल्मी शैलीमा हो, मान्छेलाई चाहिँ यहाँ रातारात चाहिँ अब लान्छ, समाउँछ, थुन्छ बिना कारण। समाजमा चाहिँ मेरो नैतिक रूपमा नै मलाई चाहिँ एकदमै चाहिँ प्रेसराइज गरेर मलाई चाहिँ अपमान गराउँछ भनेर मान्छे चाहिँ आज नेता, व्यापारी मान्छेहरूलाई आज यो परिस्थितिमा बनाएको छ। यसलाई काम गरे भन्ने तपाईँले त काम गरेको होइन यो त, बुझ्नु भएन। त्यस कारणले तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरू, तपाईँहरू जस्तो स्वतन्त्र रूपमा चाहिँ पत्रकारिता गरेर आउनुभएको मान्छे, कतैतिर नढल्किनु भएको मान्छे, कतैतिर ढल्किनु छैन, तपाईँहरूलाई आफ्नो स्वार्जन गरेर खाइरहनु भएको मान्छेले प्रश्न गर्दाखेरि पनि, प्रश्न गरिदिँदाखेरि र आम नागरिकलाई सूचना दिँदाखेरि अलि विचार गरेर बोलिदिनु होला। 24 घन्टा गएर चाहिँ को मन्त्री चाहिँ गएर 24 घन्टा बस्यो, निर्देशन दियो रे भन्दैमा त्यसलाई काम गरे भन्नुहुन्छ भने त बुझ्नु भएन।
होइन, त्यो गलत हो भने गलत हो भन्नुहोस् न। हामीले सोधेको प्रश्नमा क्वेसन चिन्ह किन खडा गर्नुहुन्छ? त्यहाँ गलत छ भनेर भन्छ भने भन्नुहोस् न।
होइन, तपाईँले पहिला सुरु प्रश्न सोद्धाखेरि नै गलत तरिकाबाट नजानुहोस् क्या, गलत ढङ्गबाट नजानुहोस्, बुझ्नु भएन।
सरकारले 24 घन्टा काम गरिरहेछौँ, हामीले जनताको जनभावनाको कदर गर्नुपर्छ, हामी पहिलाको जस्तो सरकार होइनौँ, हामीले गर्नुपर्छ या मर्नुपर्छ भनेर लागिरहेका छौँ हामी भनेर भनेको छ सरकारले।
सरकारले जब सुन्नुहोस्,
त्यही चिज तपाईँमाझ भनेको हो।
सरकारको काम के हो?
काम गर्ने
सक्यो त 24 घन्टा गरोस् या 48 घन्टा गरोस्, यसमा तपाईँले प्रशंसा गरिनुपर्छ? पर्छ?
प्रशंसा होइन, गरेको कुरा कस्तो छ भनेर तपाईँहरूको समीक्षा चाहियो भन्ने मात्रै हो।
पर्दैन नि, बुझ्नु भएन। हाम्रो समीक्षा किन चाहियो? हाम्रो समीक्षाको अनुसार उहाँहरू चल्नु भएको छ र उहाँहरूलाई मतलब छ र उहाँहरूलाई जनताले के भन्छ, जनता के चाहन्छ, बुझ्नु भएको छ? तपाईँले कहिले सोध्नु भएको छ? हाम्रो प्रश्न तपाईँले सोधेर तपाईँले युट्युबमा मात्र हाल्नु भएको छ नि, तपाईँले हामीले भनेको कुरा लिएर कहिले कुनै सञ्चार मन्त्रालय मार्फत दिनुभएको छ राज्यलाई? तपाईँले यो कुराको नि एन्सर दिनुहोस् न।
राज्यलाई लगेर ओसार पसार गर्नु पर्दैन, हाम्रो सञ्चार माध्यम मार्फतबाट राज्यले त्यसको गुनासो छ र जनभावनाको कदर गरिएको छ तपाईँको टपिक भने राज्यले अवश्य पनि सुन्छ।
तपाईँ किन पर्दैन? किन पर्दैन? तपाईँ यो देशको नागरिक हो कि होइन?
किन त्यसमा कुनै शङ्का छ र?
किन तपाईँले हिजो काठमाडौँको मेयरले अखण्ड नेपालको नक्सा राखिने मेयरले आज सरकारमा अखण्ड नक्सा राखेको छ उसले, यसको प्रश्न तपाईँले उठाउनु किन उठाउनु? तपाईँ नागरिक हो कि होइन? मैले यो प्रश्न भने मेरो एन्सर तपाईँ मेरो प्रश्न लगाएर राखिदिनुहुन्छ तपाईँले कुनै सञ्चार माध्यमबाट? तपाईँले युट्युबमा मात्र बजाउने होइन र सक्नु पऱ्यो के? हामीसँग सोधेको प्रश्नको पनि एन्सर, हामीले खोजेको कुराको पनि एन्सर तपाईँहरूले पनि राज्यलाई सोधिदिनु पऱ्यो क्या, बुझ्नु भएन? राज्यको काम भनेको 24 घन्टा काम गर्ने हो, काम गर्छ क्या उसको काम, यसमा कसैले अचम्म मान्नु पर्दैन, बुझ्नु भएन? बत्ती बलुन्जेल बल्ने हो, स्विच अफ गरेपछि आफै निप्छ। राज्यले पनि आफ्नो काम गर्ने हो। सरकार परिवर्तन हुन्छ, सरकार आउँछन्, सरकार जान्छन्, तर राज्य जहिले के हुन्छ, निरन्तर काम गरिरहन्छ। जसरी अविरल नदी नाला बगिरहन्छ त्यसरी नै राज्यको काम काम गर्ने हो। यहाँ कसैले उ गर्नु पर्दैन।
यो सरकार हिजो स्टन्टमा थियो, आज पनि स्टन्टमा छ भन्ने तपाईँको कुरा। अखण्ड नक्सा हिजो राखेको थियो, आज किन राखेन त कुनै पनि नक्सा?
मेरो कुरा अनि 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 तपाईँले हिजो समाएको हो केपी शर्मा ओली पूर्व प्रधानमन्त्री, जसले प्रजातन्त्रको लागि यत्रो त्याग गर्नुभयो, तपस्या गर्नुभयो, त उहाँलाई समायो भनेर हस्पिटल लिएर गएर राख्ने होइन, वारेन्ट जारी गर्ने, आज फेरि उहाँलाई छोडिदियो। किन छोड्या त? सरकारले हेर्नुहोस्, मैले गल्ती गर्न पाउँछु किनकि म नागरिक हुँ, म जनता हुँ, म रैती हुँ। राज्यले गल्ती गर्न पाउँदैन।
पाउँदैन, पाउँदैन।
पाउँछ? राज्यले जहिले पनि सत्यमा टेकेर उसलाई चलाउनुपर्छ, मुद्दा लगाउनुपर्छ। हामी त हेर्नुहोस्, देख्दा तपाईँले मलाई भर्खरको देख्नुभयो होला, म प्रजातन्त्रको लडाइँमा नै सामेल भएर आएको मान्छे हो। म राजा वीरेन्द्रको पालादेखि 46 सालमा माघ 19 गतेको राजा ज्ञानेन्द्रकोमा र 62-63को माओवादीको चाहिँ उसमा पनि सामेल भएको मान्छे हो, बुझ्नु भएन? मलाई केपी ओलीले चाहिँ को सरकार आइसकेपछि अथवा सुशील कोइरालाको 72को संविधान जारी भइसकेपछिको परिस्थिति पनि देखेर आएको मान्छे हो, होइन?
होइन, सूर्यबहादुरको प्रधानमन्त्री काल पनि देख्नुभयो, लोकेन्द्र बहादुर चन्दको पनि देख्नुभयो तपाईँले।
होइन, मैले उहाँहरूलाई छोडेँ। म खालि डेमोक्रेसी, प्रजातन्त्र र लोकतन्त्रको रक्षाको निमित्त लडेको केपी ओलीको बारेमा मात्र कुरा गर्न चाहेको हो क्या मैले, बुझ्नु भएन? त्यस्तो व्यक्तिलाई लिएर गएर समाएर आज राखेर गर्न खोजे के त राज्यले? राज्यले के पनि गर्न सकेन। हेर्नुहोस्,
प्रतिशोध मात्रै हो, प्रमाण छैन।
अब त्यो पनि म भन्दिनँ, प्रतिशोध के आधारले समायो त? आधार खै, आधार चाहियो नि, चाहिएन आधार कसैले बिना आधार
बिना आधार, त्यही त, बिना आधार भनेको त प्रतिशोध त हो नि।
त्यो म भन्दिनँ, त्यो अरू कसैले भन्नुहोस्, बिना आधार, बुझ्नु भएन। तर राज्यले जहिले पनि सही सत्य मूल्याङ्कन गर्नुपर्छ, सत्य र तथ्यमा रहेर हिँड्नुपर्छ, प्रमाणको आधारमा अगाडि बढ्नुपर्छ।
प्रमाणका आधारमा अगाडि बढ्नुपर्छ।
उसलाई कसले समायो भन्यो त आज? के कारणले समायो उसलाई? के हो त भन्दाखेरि केही पनि छैन। आखिरमा न्यायालय त छ त,
72 जनाको मृत्युको कारक जनआन्दोलन जुन भयो, जेनजी आन्दोलन जुन भयो, जेनजी आन्दोलनका क्रममा त्यसलाई दबाउने क्रममा केपी ओलीले जुन 72 जनाको हत्या गरे त्यसैको आधारमा पक्राउ गरिएको हो भनेर सरकारले भन्यो।
कहाँ भन्यो? तपाईँले हेर्नु भएको छ उहाँलाई पर्ची के भनेर देखाइएको थियो?
कार्की आयोगको प्रतिवेदनको दोषी केपी ओली र पक्राउ गरेर फौजदारी अभियोगमा कारवाही गर्नुपर्छ भनेर भन्यो र त्यही कार्की आयोगलाई चाहिँ हामी कार्यान्वयन गर्दैछौँ भनेर सरकारले भन्यो। अनि कहाँ भन्यो भनेर तपाईँ सोध्ने?
यो सरकारले नयाँ पत्रकार सङ्घ खोल्दैछ है क्या?
किन
तपाईँ त्यसको मेम्बर हो?
किन किन
कार्की आयोगको चाहिँ प्रतिवेदन सार्वजनिक भएको छ? पढ्नु भएको छ तपाईँले?
अदालतले माग्यो नि,
खै अदालतले कहाँ कुन चाहिँ एक्टमा टेकेर भन्यो तपाईँले?
होइन सार्वजनिक भएन तर अदालतले माग्यो।
सार्वजनिक भएको छैन सुदनजी, सुन्नु सुदनजी, सार्वजनिक भएको छैन।
त्यो विषय बहसको विषय बनि नै राखेको छ तर अदालतले माग्यो।
सार्वजनिक नभएको सुन्नुहोस्, हो बहसको विषय बनिरहेछ, सार्वजनिक रूपमा आएको छैन, प्रतिवेदन सार्वजनिक रूपमा नआएको हुनाले तपाईँले यसमा भन्न पाउनुहुन्न, बुझ्नुभयो? त्यो विचार गर्नुहोस् तपाईँले। त्यस कारणले पहिला सुरु सार्वजनिक हुनु पर्यो। नेपाली जनताको हातमा जसरी संविधानको प्रति छ, जसरी
सार्वजनिक भए पनि नभए पनि सरकारले कारवाही गरिदियो। केपी ओलीले रमेश लेखकलाई लगेर थुनिदिइसक्यो कार्की आयोगकै प्रतिवेदनको आधारमा, होइन? तपाईँको नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गतको नेपाल प्रहरीले मुद्दा दायर गरेर चलाइसक्यो, केपी ओलीलाई यत्रो 13 दिन हिरासतमा राखिसक्यो। तपाईँ सार्वजनिक भएन भनेर अहिले उफ्रेर हुन्छ त?
सुन्नुहोस् न, सुन्नुहोस्, शासन सत्ता जसको हातमा हुन्छ उसले गर्ने यही नै हो, बुझ्नु भएन? पहिला सुरु यसरी बुझ्नुहोस् तपाईँ। अर्को कुरा के भने प्रतिवेदन सार्वजनिक नभइकन लिएर गएको कारणले गर्दा आज अदालतले के गर्यो, उहाँलाई छोड्नु पर्यो, रिहा गर्नु पर्यो।
होइन, सार्वजनिक नभएको कारणले होइन,
सुन्नु सुन्नु, एकछिन पक्नुहोस्। सार्वजनिक नभएको र उहाँलाई थुन्ने आधार नभएको तथ्यहीनताका साथ चाहिँ यदि तथ्य म्याद थप गर्नु छ भने तथ्यसहित आउनु भनेर भन्दाखेरि त्यो नभइसकेपछि
होइन, म यसलाई अझ स्पष्ट पारिदिन्छु। अदालतले के भन्यो भने आजभन्दा 4 दिन अगाडि यही कि त बिहिबारसम्म प्रमाण ल्याएर थप हिरासतमा राख्ने आधार दिनुहोस्, कि होइन भने बिहिबारबाट म्याद थप्न पाइँदैन, उहाँलाई छोडिदिनुपर्छ भन्ने अदालतले बन्दी प्रत्यक्षीकरणको उहाँको श्रीमतीको रिटमा यो आदेश दिएको सर्वोच्चले।
ठिक छ त, तपाईँ पत्रकार, म आम नागरिक, तपाईँको भनाइ अलि मिठासपूर्ण होला, अलि सही ढङ्गबाट भन्नु होला, मैले त्यही कुरा अलिकति त्यो मिलाएर भन्न जानिनँ होला, तर अदालतमा आएको कुरा त त्यही नै हो। तथ्यसहित आऊ भनेर भन्दा तथ्य नभएपछि के गर्नु पर्यो? छोड्न पर्यो, बुझ्नु भएन? कुरा यसरी बुझ्नुहोस्।
म्याद थप गर्ने आधार अदालतले देखे अथवा प्रहरीले दिन सकेन अथवा अदालतले भेटेन, त्यसपछि आज रिहाई गर्नु पर्यो
र एउटा कुरा सुन्नु, ठिक छ त, प्रहरीले होइन राज्यले भन्नुहोस्, लगेको राज्यले हो, बुझ्नु भएन?
राज्यले, गृह मन्त्रालयले भनौँ।
गृहमन्त्रालय राज्यले लगेको जुन शासन सत्ता जुन धरातलमा टेकेर आज बसेको छ, सर्वोच्च जलाएर आएको मान्छे, सर्वोच्च जलेको ठाउँको मान्छेले सर्वोच्चले दिएको निर्णय हेर्नुहोस्। उहाँहरूले सोच्नु भएको थियो होला सर्वोच्च जलिसक्यो, कानुन मरिसक्यो, तर आज सर्वोच्च छ, कानुन छ भन्ने कुरा अलिकति इस्टाब्लिस भएको छ। ल
अब के त नैतिकता गुमाएका हुन् त राज्यका गृह मन्त्रालय सम्हाल्ने व्यक्तिले? के भन्नुहुन्छ तपाईँ?
सोध्नुहोस् न, कानुन मन्त्रीलाई सोध्नुहोस् नैतिकता गुमाएको हो कि छ, प्रहरीलाई सोध्नुहोस् नैतिकता गुमाएको हो कि अझै नैतिकता बाँकी छ। 23 र 24 गतेको घटनामा आजका
रातभरि बसेर छलफल गरेर प्रहरीसँग र विशेष पक्राउ पूर्जी, जरुरी पक्राउ पूर्जी दिएर पक्राउ गर्नु परेको हो, आम जनताको चाहना हो, कार्की आयोगको प्रतिवेदन हो भनेर पक्राउ गर्ने यिनै गृहमन्त्री को त्यो त्यतिखेरको भनाइलाई यतिखेर अदालतले त तपाईँको ठेस पुर्याइदियो अथवा रोकिदियो, अथवा भनौँ हिजोसम्म प्रहरी प्रमुख दानबहादुर कार्कीको भनाइलाई होइन प्रहरीको अनुसन्धान गर्ने दायरामा अदालतले हस्तक्षेप गर्न पाउँदैन भनेर लिखित जवाब दिने प्रहरी प्रमुखलाई पनि मुखमा चाबी लगाइदियो। अब के भन्ने त?
कानुन छ, कानुन मरेको छैन, बुझ्नु भएन?
त्यही कानुनको पालना गर्ने निकायको कुरो गरिँदैछ यहाँ।
कानुनको पालना गर्ने निकाय कानुनमा तपाईँहरूले हेर्नुहोस्, सुन्नुहोस्, होइन, कानुनको पालना गराउने निकाय गृह मन्त्रालय नै हो, त्यसमा दुई मत छैन।
गृह मन्त्रालय भनेको कानुनको पालना गराउने निकाय होइन त?
तर हिजो र आज हेर्नुहोस्, कानुनको व्याख्या कहाँ हुन्छ? सर्वोच्चमा हुन्छ। सर्वोच्चले व्याख्या गर्ने हो। सर्वोच्चले व्याख्या गर्ने बेलामा यी व्यक्तिहरूबाट सही तथ्यमा आधार नभएटाइसकेपछि तत्कालीन अवस्थामा केपी शर्मा ओली प्रधानमन्त्रीले सरकार सञ्चालनको विषयमा गराउन पर्ने, उठाउनु पर्ने हत्कण्डा उठाउँदाखेरि लगाएको चार्ज हो। अझ त्यसमा भन्नुहुन्छ भने तत्कालीन अवस्थाको तिनैवटा सुरक्षाकर्मीका, सुरक्षा निकायका मान्छेहरूलाई लिएर थुन्नुपर्छ, किनभने उहाँहरूले त आफ्नो काम गर्नु भएन, आफ्नो दायित्व पुरा गर्नु भएन, आफ्नो जिम्मेवारी पुरा गर्नु भएन, बुझ्नु भएन? केपी शर्मा ओलीले त आफूले सक्दोसम्म आफूले गर्नुपर्ने जति गर्नुभएको थियो, बुझ्नुभयो? त्यस कारणले उहाँलाई अहिले आजको सरकारले सार्वजनिक नभइकन पनि, रिपोर्ट सार्वजनिक नभइकन कार्की आएको हुँदाखेरि पनि उहाँहरूले प्रतिशोधसहित उहाँहरूले लिएर जानुभयो, जसको कारणमा बस चल्दाखेरि राज्यले उनलाई थुन्से गर्ने अवस्था नरहिसकेपछि अदालत हामीले दिने सहारा भने अदालत नै हो। अदालतको सहारामा जाँदाखेरि अदालतले बिहिबारसम्ममा म्याथप गर्ने प्रष्ट आधारसहित आउनुहोस्, अन्यथा उहाँलाई रिहाई गरिन्छ भनेर भनिसकेपछि अदालतले आज उहाँलाई न्याय दियो। पहिलो कुरो त सुन्नुहोस् है। दोस्रो कुरो के त भन्दा कार्की आएको हो,
होइन, आज अदालतले न्याय दिने भन्दा पनि प्रहरीले नै छोड्यो भनौँ न।
म त प्रहरीमा जाँदै जाँदिनँ, बहसको कुरा चलेको अदालतमा हेर्नुहोस्, मुद्दा चलेको अदालतमा हो, अदालतकै कागजबाट नै उहाँ छोडिएको हो, किनभने प्रहरीमा त अझ पनि नियत छ, नियत बस्नै छ, हेर्नुहोस्, बुझ्नु भएन?
ए, प्रहरीले गलत नियतले नै पक्रेको
होइन, गलत नियतले नै पक्रेको नि।
होइन? त्यसो पनि भन्न नमिल्ला नि त, किनभने रातभरि प्रहरी तपाईँको कार्यालयमा सुदन गुरुङ जब बसे नि त्यतिखेर लिखित पत्र चाहिन्छ अनि मात्रै पक्राउ गर्छु भनेपछि गृह मन्त्रालयबाट लिखित पत्रै प्रहरीलाई गएको भन्ने कुराहरू छन् नि त।
मैले लिखित पत्र अस्ति मैले बिर्सेँ, लिखित पत्रमा एउटा कुरा चाहिँ उहाँलाई समाउने आदेश मात्रै भन्ने भएको छ क्यार, तर उहाँलाई यो कारणले समाउने भन्ने अझ उल्लेख छैन क्या त्यसमा, बुझ्नु भएन? राज्यले समाउनु चाहिँ मलाई पनि सक्छ, तपाईँलाई पनि सक्छ, सबैलाई सक्छ राज्यले, तर प्रष्ट कानुन नभइकन हाल्न सक्दैन क्या, प्रष्ट कानुन चाहियो नि त।
त्यसो हुँदाखेरि त अब गृहमन्त्रीको नैतिकता देखियो,
गृहमन्त्रीले त अब उहाँले चुप लाएर छोडे हुन्छ क्या, उहाँले छोडे हुन्छ, उहाँले यस्तो यो किनभने यो बचपना तरिकाले यसरी आज उहाँलाई समाउने छोड्ने, अर्कोलाई अस्ति उहाँले काठमाडौँको सिडिओलाई पनि समाएर छोड्नु पर्यो होइन, बुझ्नु भएन?
छोड्यो हुन्छ है।
अब भोलि अब उहाँलाई पनि शङ्कर अग्रवाललाई पनि होइन पक्राउ होइन
ए व्यापारी के शङ्कर ग्रुपका व्यापारी शङ्कर अग्रवाललाई पनि पक्राउ पक्राउ भनेर पुरा ठुलो हेडलाइनमा आएको थियो, पछि बयान सकिएपछि छोडियो भनेर भनेको छ। त्यो त बयान गर्न बोलाएको त पक्राउ गरे होइन होला फेरि।
होइन, बयान गर्न बोलाएपछि बयानको लागि बोलाइयो भनेर भन्नुपर्छ क्या, बुझ्नु भएन? राज्यले कुनै पनि बेला कसैलाई पनि
कि त बयानको लागि बोलाएको भन्नु पर्थ्यो, पक्राउ भन्नु हुँदैन होइन।
हुँदैन थियो।
अब कि त तपाईँको पक्राउ पर्यो भन्ने अनि बयानका लागि बोलाएर छोडेको भन्न मिल्यो त।
त्यसमा पनि हेर्नु न, यस्तो छ क्या, नेपालको अब अहिले त नेपालमा तीन थरी मान्छे छन्, रैती, जनता र नागरिक। काठमाडौँमा बस्ने मान्छेलाई मैले नागरिकै भन्छु। नागरिकलाई समाउन जाँदाखेरि विभिन्न हत्कण्डाहरू अपनाउनु पर्छ क्या, बुझ्नु भएन? मलाई यदि समाएर लाने हो भने मेरो चाहिँ समाएर लानुको प्रष्ट कारण चाहियो, बुझ्नु भएन? रैतीलाई समाउनुलाई त खुरुखुरु गरेर समाए भयो, त्यो दूर दराजमा बस्ने त्यसलाई समाउँछ नै, त्यसले त्यो प्रहरीले केही भन्नै परेन। तर नागरिकलाई समाउँदाखेरि प्रष्ट कुरा हुनु पर्यो क्या।
होइन, यस्तो इनर्जेटिक
सुन्नुहोस् है, एकैछिन पाउनु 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 एकैछिन मलाई पुरा हुन दिनुहोस्। किन भन्दाखेरि शङ्कर अग्रवाललाई, बुझ्नु भएन, सिडिओलाई, तत्कालीन सिडिओ साहबलाई प्रधानमन्त्रीले समाउनु जाँदा, पूर्व प्रधानमन्त्रीले समाउनु जाँदाखेरि आधारहरू तयार गर्नु पऱ्यो क्या। उहाँहरूलाई लिएर आएर बेइज्जत गर्नु भएन, बुझ्नु भएन? उहाँहरूलाई होम एरेस्ट गर्न सकिन्छ, उहाँहरूको पासपोर्ट जफत गर्न सकिन्छ, उहाँहरूलाई यो जिल्लाभन्दा बाहिर नजानु भनेर भन्न सकिन्छ, म फलाना ठाउँमा जाने हो भने प्रहरीसँग स्वीकृति लिएर जानु हो भनेर भन्न सकिन्छ क्या। यस्ता चिजहरू आधारहरू बनाउनु पऱ्यो क्या। त्यसै मान्छेलाई लिएर गएर समाएर यो तरिका गर्नु भएन, बुझ्नु भएन? यो त सरासर गलत भएन। यसबाट परेको असरको क्षतिपूर्ति कसले दिन्छ?
कसले दिन्छ?
होइन, राम्रो पनि होला नि त, कसरी हुँदैन, कसरी हुँदैन होला?
कसरी राम्रो हुन्छ? तपाईँले यसलाई कसरी राम्रो भन्नुहुन्छ?
यस्तो जोसिलो गृहमन्त्री हुनुहुन्छ, भोलि आफ्नै श्रममन्त्री चाहिँ कता कैफियत भएर चाहिँ आएको भन्ने कुरो छ, अब उहाँलाई नै निकाल्नुहुन्छ होला। आफ्नै तपाईँको सभापति तपाईँको त्यत्रो सहकारी ठगीमा मुछिनु भएको छ, उहाँलाई न्याय दिनु होला। जोसिलो गृहमन्त्रीलाई त छोडिदिनुपर्छ क्या हामीले पनि।
अब जोसिलो त हेर्नुहोस्, जोसिलो त तपाईँ एउटा कुरा याद गर्नुहोस्, जाँड खाएर पनि जोसिलो हुन्छ क्या, बुझ्नु भएन? बुद्धि विवेकका साथ जोसिलो हुनु पर्यो क्या, बुझ्नु भएन? म गृहमन्त्री भइरहँदाखेरि, म प्रधानमन्त्री भइरहँदाखेरि, म राज्यको उच्च अङ्गमा बसिरहँदा मेरो दायरा छ क्या, त्यो दायराभित्र रहेर एक्सर्साइज गर्नु पर्यो क्या, बुझ्नु भएन? यसरी राति बसेर मैले नसुतिकन 24 घन्टा काम गरेको छु भनेर तपाईँलाई एउटा किस्सा सुनाइदिउँ। सिन्धुली बर्दिवासको रोडमा गएर एउटा मन्त्रीले टेन्डर खारेज गरिदिनु भयो। लास्टमा गएर त्यो टेन्डर कसलाई दिनुभयो थाहा छ? आफ्नै भाइ भतिजालाई दिनुभयो, बुझ्नु भएन? त्यसलाई काम गरे भन्नु चाहिँ काम नगरे भन्ने त भन्नुहोस् न। यो तरिकाको काम गर्नु भएन, बुझ्नुभयो? यो तरिकाको काम गर्नु भएन।
तपाईँको भनाइ रातभरि तपाईँको प्रहरी प्रमुखसँग छलफल गरेर केपी ओलीलाई पक्रेर आदेश दिनु चाहिँ जाँड खाएको सुरमा हो भन्ने तपाईँको भनाइ हो?
होइन, मैले त्यसो पनि भने होइन। तपाईँले त्यो पत्रकारले यसरी नबगाउनुहोस्। मैले भने म पक्नुहोस्, तपाईँ स्पष्ट हुनुहोस्, तर जोसिलोको रूप चाहिँ त्यो होइन भन्नु खोजेको मात्र हो क्या।
होइन, मैले त स्पष्ट हुन खोजेको हो।
जोसिलो जाँड खाएर नै हुन्छ नि त, जाँड खाएर गएर झगडा गर्दाखेरि चारमल काटे ख्याल ख्याल भन्ने चाहिँ क्षेत्रकै मान्छे हो क्या म भन्ने, बुझ्नु भएन? जोसिलोको त्यो अर्थ होइन। सो विवेकले काम गर्नु, विवेकसहित काम गर्नु पर्यो। मैले कसलाई समाउँदैछु, कुन आधारमा समाउँदैछु, यसरी घरिघरि समाउने घरिघरि छोड्ने गर्ने हो भने यसले चाहिँ कानुनप्रति कस्तो होला त, सरकारप्रति हाम्रो सोचाइ कस्तो जाला त, त्यो भन्न खोजेको मैले। तपाईँले यसरी चाहिँ यो गृहमन्त्री यस्तो थियो उस्तो थियो भन्ने कुरामा नजानुहोस्, त्यसरी होइन, बुझ्नु भएन?
होइन, यस्तो थियो होइन, म त प्रश्न गर्दैछु तपाईँसँग।
तपाईँले प्रश्न
होइन, शेरबहादुर देउवालाई पक्राउ पुर्जी जारी भइसक्यो।
ए बाबा, राज्यले पक्राउ पुर्जी जसलाई पनि जारी गर्न सक्छ, तर पक्राउ पुर्जी जारी गर्दाखेरि प्रष्ट आधार चाहियो क्या, प्रष्ट आधार चाहियो। सार्वजनिक रूपमा कसैको बेइज्जत गर्नु भएन। तैँले यस्तो काम गरेको हो, तैँले यो बापत तँलाई यसरी समाइन्छ भनेर भन्नु पर्यो क्या, बुझ्नु भएन? अहिले त केपी ओलीको कुरामा त के आएको त भन्दाखेरि कार्की आयोगले दिएको रिपोर्ट हो, कार्की आयोगको रिपोर्ट सार्वजनिक भएको छैन। एउटा कुन पत्रिकाले चाहिँ मैले पाएँ, मैले निकाल्ने उसले लेखेको भरमा अथवा कुनै एउटा चाहिँ 5जना व्यक्तिको समूहले गएर फलानालाई समा भने भनेर समाउने होइन क्या। तपाईँले भोलि चाहिँ त्यहाँ एक ठाउँमा गएर विनोद प्रसाद पाण्डेलाई समा भनेर समाइदिनु त त्यो त भएन नि त। मेरो त चाहियो नि त, कानुनी आधार चाहियो नि त। म यो देशको नागरिक होइन।
होइन, कार्की आयोगको प्रतिवेदन सार्वजनिक भए पनि त त्यो आयोगको प्रतिवेदनको आधारमा समाउन त कहाँ मिलो होला त?
प्रतिवेदन आइसकेपछि प्रतिवेदनले कसलाई दोषी ठहराएको छ, त्यो दोषी ठहराएको मान्छे सबै जानु पऱ्यो। भोलि सुदन गुरुङ पनि जान सक्लान्, आजका गृहमन्त्री, उनको नाम पनि होला त्यहाँ,
बालेन शाह जान सक्लान्, रवि लामिछाने जान सक्लान्।
बालन शाह पनि जान सक्लान्, रवि लामिछाने जान सक्लान्, शेरबहादुर देउवा जान सक्लान्, राजा ज्ञानेन्द्र जान सक्लान्। हामीलाई के फरक परेन क्या, जोसुकै जाओस्। आयोगले दिएको प्रतिवेदन, पूर्व न्यायाधीशले बनाइदिएको प्रतिवेदन त्यो त सही होला नि त, त्यसमा त हामीले शङ्का गरेको छैन। तर सार्वजनिक नभइकन कसैलाई कारवाही नगर भन्ने मात्रै कुरा हो क्या, बुझ्नु भएन सुदन सर? यसरी बुझ्नु पऱ्यो क्या। तपाईँहरूले 24 घन्टा काम गरेको छ भन्दैमा उहाँले सही नै गर्नुभयो।
त्यसो भए यो राज्यले हार्यो, राज्य असफल हुँदै गयो भनेर चाहिँ तपाईँहरू खुसी हुनुहुन्छ। त्यसो भए ताली ताली बजाउँदै हुन्छ।
गलत कुरा नगर्नुहोस्, गलत कुरा नगर्नुहोस्। म यो देशको नागरिक हुँ, म राज्य असफल भएको हेर्न चाहन्न, म राज्य सफल भएको हेर्न चाहन्छु। राज्य सफलताको कामना पनि गर्छु, तर राज्य सफलताको कामना गर्दा कानुनी आधारभित्र रहेर टेकेर काम गर्नुपर्छ सबैले।
तपाईँ अहिले भन्दै हुनुहुन्छ त, जब जुन सत्तामा राजनीतिज्ञ गए, जुन राज्य हाँक्छु भनेर गइरहेका छन्, उनीहरूले गलत गरिरहेछन् भनेर भनेपछि करिब करिब दुई तिहाईको सरकारले नै यस्तो बाटो अपनाइरहेछ भने त राज्य त भोलि अप्ठ्यारोतर्फ गयो, राज्य त खाल्डोमा जाने नै भयो, होइन त? तपाईँको भनाइलाई नै टेक्ने हो भने राज्यलाई त अप्ठ्यारो पर्दैछ नि।
तपाईँले भन्न खोज्नु भएको कुरा सही हो। यही तरिकाले काम गर्दै गयो भने आज त केही पनि भएको छैन क्या, दुई तिनजना मान्छे मात्र पक्रेका छन्, दुई तिनजना मान्छे मात्र कुरा आएछ। हामीले यो बिचमा सुन्नुहोस् न, पक्नुहोस् न, हामी यो बिचमा सुन्नुहोस्, दर्जनौँको पछिको कुरा भएको हो, अहिले दुई तिनजना मात्र मान्छे मात्र गएका छन्।
दुई तिनजना होइन, दर्जन बढी भइसक्यो, हाई प्रोफाइल दर्जनभन्दा बढी भइसक्यो।
तिनीहरू हामीले होसियार हुनु पऱ्यो क्या, कतै हामी चुक्दै त छैनौँ भनेर राज्यले समाउँदै लाने, अदालतले छोड्दै जाने, मेरो चाहिँ नम्बर कति आउने त भन्ने कुरा हुन्छ। त्यसकारण राज्य सचेत हुनु पर्यो, राज्यले सोचेर काम गर्नु पर्यो। मैले कसै पनि मान्छेलाई समाउँदाखेरि कानुन त म भोलि हार नखाने गरी हुनुपर्छ भन्ने कुरा हो क्या, बुझ्नु भएन? त्यसरी जानु पऱ्यो क्या तपाईँको, बुझ्नुभयो? कानुनले हिजो पनि हामी माघ 19 गतेको घटनामा पनि राजा ज्ञानेन्द्रले लिएको बेलामा पनि सबैजना मान्छे त्राइमाम भएको थियो, बुझ्नुभयो? अब अहिले तपाईँ भन्नुहुन्छ यहाँ मान्छेलाई समायो यो गऱ्यो भने हिजो प्रजातन्त्र आउनुभन्दा अगाडि 46 सालभन्दा अगाडि पनि राजा वीरेन्द्रले पनि आफ्नो भाइलाई कारवाही गरेको दिएको सुन्नु सुन्नु एकैछिन पाउनुहोस्।
होइन, तपाईँ हामीले जेसुकै भने पनि नि केपी ओलीलाई जुन 72 जनाको ज्यानको केसबाट राज्यले चोख्याइ चाहिँ दियो है, यो चाहिँ मान्नुहुन्छ?
छैन, चोखाएको पनि छैन, चेखाउनु पनि पर्दैन र उसले मारेको पनि होइन, बुझ्नु।
कसरी चोख्याएन त? होइन, चोख्याइदियो नि, अब मुद्दै नचल्ने भयो, अब प्रमाणै जुटाउन सकेन भनेपछि त होइन रहेछ भन्ने त आम जनतामा परिसक्यो त अब आजबाट।
मलाई एउटा कुराको एन्सर दिनुहोस् त, आज यो देशको प्रधानमन्त्री को?
बालेन्द्र शाह
बालेन्द्र शाह। भोलि एउटा समूह मान्नुहोस् एकछिनलाई, नेकपा एमालेकै हुल 50,000 जनाको हुलले सिंहदरबारभित्र गएर डाङडुङ जलाउनु गयो भने बालेन शाहले चाहिँ के माला लिएर बस्छन्? त्यतिखेर निषेधित एरिया भनेर तोकिएको ठाउँमा जाने गल्ती कसको हो? उस्काउने मान्छे को हो? त्यहाँ जान प्रेरित गर्ने मान्छे को? त्यो खोज्नु पर्दैन।
22 गते पनि खोज्नु पर्यो।
22 गते खोज्नुहोस्, 21 गते खोज्नुहोस्, 26 गते खोज्नुहोस् न यार, कति खोज्नुहोस् न।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले 22 गते हाम्रो समर्थन छ, जानुहोस् हाम्रा कार्यकर्ताहरू, तर पार्टीको झन्डा र नाम लिएर जान पाइँदैन भनेर चाहिँ लिखित पत्र जारी गरेको पार्टीले आज मेरो संलग्नता छैन भन्दैछ, जुन जसको 2/3 करिब करिब बहुमत छ सरकारमा। अब भनिसक्यो त भोलि कानुन उसको हातमा छ, राज्य उसको हातमा छ, अब उसले होइन भनिसक्यो, अब तपाईँले कारवाही कसलाई गर्ने त?
हो, कुनै पनि चोरले, कुनै पनि भ्रष्टाचारीले, कुनै पनि दुराचारीले मैले गराउँ भनेर भन्छ, प्रमाण जुटाउनु पऱ्यो क्या पहिला सुरु, बुझ्नु? आज प्रमाण जुटाउने ठाउँमा को छ? प्रमाण पुऱ्याउनु पर्ने ठाउँमा को छ? देशको न्यायालय त कसैको होइन नि, हो र? अझै पनि न्यायालयप्रतिको विश्वास छ नि हामीलाई। न्यायालयमा गयो तपाईँ र मैले झगडा गऱ्यौँ भने पखमा तँलाई अदालतमा हेर्छु भन्छौँ कि हामी, प्रहरी कार्यालयमा हेर्छु भन्दैनौँ, अदालतै भन्छौँ। किन भन्दा अदालतप्रतिको विश्वास अझै पनि छ हामीलाई। त्यस कारणले अदालतले हेर्ने हो कुरा, बुझ्नु भएन? त्यस कारणले यो घटनाको सन्दर्भमा अदालतले जुन न्यायाधीशलाई त्यो जिम्मेवारी दियो, तत्कालीन अपहरणकारीकी श्रीमती भन्छु म, प्लेन अपहरणकारी होइन त उसको श्रीमान सुशीला कार्कीको, उसले पनि त आखिरमा कानुनसँग बाजेकै मान्छेलाई चाहिँ यसको चाहिँ कार्की आयोग बनाएर आयोग गठन गरायो नि त, बुझ्नु भएन? किन भन्दाखेरि भोलि कानुनले मान्ने मान्छे चाहिन्छ, कानुनले व्याख्या गर्दाखेरि कानुनको धाराहरूमा टेकेका मान्छे चाहिन्छ भनेर बनाएको हो नि त। त्यस कारणले गर्दाखेरि यसले यसको रिपोर्टमा केही न केही त छ त्यहाँभित्र, त्यो रिपोर्ट सार्वजनिक भएको छैन। नेपालमा धेरै रिपोर्टहरू आएका छन्, आन्दोलनपछिका घटनाहरूमा धेरै चिजहरू भएका छन्, तर रिपोर्टहरू सार्वजनिक भएको छैन। यो रिपोर्ट पनि सार्वजनिक भएको छैन। रिपोर्ट सार्वजनिक गरिदियो, लैजाऊ समाएर, हामीलाई यहाँ कसैको अघि पछि लाग्नु छैन क्या। र तपाईँले अहिले भन्नुभयो झन्डाकै सन्दर्भमा कुरा गर्नुहुन्छ भने तत्कालै अहिले पनि तपाईँको हातमा होला त्यो। आज इरानमा हेर्नुहोस् त, झन्डा लिएर को आए? जनता आए। कसको लागि आए? देश बचाउनलाई आए, देश बचाउनुको लागि आए। हाम्रो देशको जनता झन्डा लिएर के को लागि आए त? सर्वोच्च जलाउनुको लागि आए, सिंहदरबार जलाउनुको लागि आए, संसद जलाउनुको लागि। कसले लिएर आयो त यो मान्छे? कसरी लिएर आयो त? कसले उक्सायो त? जुन संस्थाको, जुन राष्ट्रको, जुन देशको संसद जल्छ त्यो देशमा प्रजातन्त्र रहन्छ? जुन देशको सर्वोच्च रहन्छ त्यहाँ न्याय रहन्छ? भन्नुहोस् त। तर पनि आज न्यायालयमा बस्ने न्यायाधीशहरू अझै पनि नेपाली रछन् भन्ने लाग्न थालेछ क्या मलाई चाहिँ। केही हदसम्म केपीले न्याय पायो भनेर होइन, कानुनसँग कानुन सम्मत उहाँले काम गरे भएर। त्यस कारणले हामीले जहिले पनि यो कुरा विचार गर्नु पर्यो कि कसैलाई पनि समाउँदाखेरि पुरा पूर्वाग्रह राख्नु भएन, बुझ्नु भएन? कसैलाई पनि यहाँ।
पक्राउ पर्दै छुट्दै गऱ्यो भने त सरकारको कमजोरी त त्यहाँ पनि देखिन्छ नि त, देखिन त।
अब त्यो त अब पत्रकारज्यू तपाईँ आफै भन्नुहोस् न, भोलि यसरी बारम्बार भइरह्यो भने यसप्रति चाहिँ के होला त?
फेरि अनुसन्धानै गर्न नदिने भनेर भोलि प्रश्न उठ्यो भने
यो अहिले होइन, हेर्नुहोस्, अनुसन्धानमा सबैलाई दायरामा ल्याउनुपर्छ। अनुसन्धानको अन्तिममा गइसकेपछि, निचोडमा पुगेपछि मात्रै त्यो व्यक्तिलाई सार्वजनिक गर्नुपर्छ क्या। त्योभन्दा अगाडि नै उहाँलाई गरिदियो भने त भोलि उसको चाहिँ संलग्नता रहेन रहेछ भने त्यसबाट पाएको भएको क्षतिपूर्ति कसले दिन्छ त भन्नुहोस् न। तपाईँले आज मलाई लगेर कहीँ लगेर हालिदिनु भयो, हाल्नुहोस्, तर म भोलि त्यहाँबाट क्लियर छु भने म बाहिर निस्केँ भने मेरो क्षतिपूर्ति कसले दिन्छ त? तपाईँ दिनुहुन्छ कि राज्यले दिन्छ? कसले दिन्छ त? त्यो त ग्यारेन्टी हुनु परेन। क्षतिपूर्ति चाहियो नि, कानुनमा त्यो व्यवस्था हुनु पर्यो कि तपाईँलाई आज मैले यसरी लाँदैछु, तपाईँले लाँदाखेरि तपाईँ यसले भोलि होइन, तपाईँ भोलि चाहिँ सही साबित हुनुभयो,
त्यो त जस्तो रोप्यो त्यस्तै फल्ने हो। धान रोप्यो धान फल्छ, गहुँ रोप्यो गहुँ फल्ने हो, मकै रोप्यो मकै फल्ने त हो नि।
त्यो त तपाईँको हेर्नुहोस् न,
तपाईँको भोलि आफूले जे गर्यो भोलि सत्ता बाहिर आफू पनि भइहाल्ला, त्यतिखेर आफूलाई पनि पर्ने त्यही हो।
त्यो त सुन्नु सुन्नु, त्यो त हेर्नुहोस्, धतुरो रोपेर गुलाब फुल्दैन क्या, बुझ्नु भएन? धतुरो रोपेर गुलाब फुल्दैन, बुझ्नुभयो? आज केपी शर्मा ओली त उमेरकै हिसाबले पनि 70 क्रस गरिसक्नु भएको छ, किडनी फेलर मान्छे हो। यी अहिलेका त मन्त्री सांसदहरू कति वर्षका हुन्, यिनले कति दुःख पाउलान् त। तर उहाँहरूले दुःख पाउनुपर्छ, परिस्थिति साध्नुपर्छ भनेर मैले भनेको होइन। तपाईँको प्रति प्रश्न हुनसक्ला, हेर्नुहोस् मैले भनेको कुरा के भने कानुन त हुने गरी जानु पर्यो, कानुनले मान्ने हुने गरी जानु पर्यो, नेपाली जनताले पनि स्वीकार्नुपर्छ क्या। भोलि जनता, आज जनताले उनीहरूलाई चाहिँ यो ठाउँमा पुऱ्याइदियो भने जनताले भोलि फेरि
क्वेसन गर्छन्, मैले त्यहाँनिर तिमीहरूलाई हिजोको सरकारले गरेन भनेर पुर्याएको, तिमीहरूले के गर्यौ भनेर प्रश्न गर्छन् नि त।
होइन हो भनेर प्रश्न हुन्छ। फेरि तासको घर जस्तो नहोस्, हामीले सही काम सही समयमा सही डिसिजन लिनुपर्छ, त्यसपछि मात्रै हामी र हाम्रो कल्याण हुन्छ, हाम्रो राष्ट्र बच्छ, बचाउनुपर्छ, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि केपी ओली आज छुट्नुभयो, उहाँले न्याय पाउनु भयो भन्ने मलाई लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद पत्रकारज्यू।